किन जानु पर्यो जिम हल? जब यति एक्सर्साइज घरै बसेर यति फिट अनि यस्तो स्लिम भइन्छ भने होइन हो, यति एक्सर्साइज चाहिँ गर्नै पर्यो। बिहान बिहान 5-5 चोटि, 10-10 चोटि, 15-15 चोटि, केही छैन, धेरै काम गर्नु पर्दैन। हो हेलो, मेरो सुरुवात बिहानको मर्निङको सुरुवात चाहिँ यही नै हो साथीहरू। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 2, 3, 4, 5, 2, 3, 4, 5. Hello, good morning. आज शनिबार। म कति अल्छे भएको साथीहरू। 9 बजे उठेर यति बेला मैले सब काम भ्याउँथेँ कि हिजो अस्ति, तर 9 बजे उठेँ, त्यहाँबाट सुरु भयो मेरो बिहानीको कार्यहरू। बल्ल अहिले अब खानासाना खाइसकेँ, अझै बाँकी छ, मैले नुहाउन बाँकी छ, सरसफाइ गर्न बाँकी छ। अब गर्दै जान्छु। अब खाना चाहिँ खाएँ, खाना पहिला खायो भने सबै काम सकिँदो रहेछ। अब चाहिँ यो कोठा सफा गर्छु। अनि आज चाहिँ सविता र कल्पना आउने भएका छन्। आज मलाई प्र्याङ्क हानिदिन्छु उसलाई म। आज तिम्रो नआऊ, म बाहिर जान्छु घुम्न, किन आएको तिम्रो, अस्ति चाहिँ आयो न भनेर थर्काइदिन्छु। तर जान चाहिँ म आज कहीँ पनि जाँदिनँ। अस्ति मलाई रिस उठाएका छन्, अस्ति आउँछु आउँछु भनेर म दिनभरि कहीँ नगई बसेँ के। नक्कलीहरूले मलाई यस्तो धोका दिए कि, तर केही छैन, जिस्काइ मात्र दिन्छु। अब फटाफट काम सुरु गर्नुपर्ने हुन्छ। अब फर्स्टमा के गर्छु म हेरौँ। फर्स्टमा ब्रस गर्छु। दाँत चम्काउनु पर्यो, नक्कली दाँत साथीहरू, चम्किँदै चम्किँदैन। चम्किँदै चम्किँदै चम्किँदैन। के भन्दैछ? यहाँको पानीले यी नक्कली दाँत, चम्किने दाँत पनि नचम्काउनु भनेको पहेँलो बनाइदिन्छ। अब ब्रस गर्ने फर्स्ट काम सिद्धियो। अब चाहिँ एकछिन घाम ताप्नु पर्ने हुन्छ। साँच्चीकै पहिला त कस्तो राम्रो थियो कि मेरो दाँत, यो आफ्नो दाँतभन्दा यो यस्तो राम्रो थियो। अहिले त पानीले होला कि सबै कस्तो नराम्रो भइसक्यो क्या। सब दुश्मनहरू तेरो नक्कली दाँत भाँचिदिन्छु भाँचिदिन्छु भन्छन्, प्लास्टिकको दाँत तेरो भाँचिदिन्छु भन्छन्। हिम्मत हुनु पऱ्यो नि। भाटी नि भाटी कुरौटेहरू एक छाक भातको भरमा कुरा लाएर अनि मसँग बाजेर अनि प्लास्टिकको दाँत भाँचिदिन्छु भनेर धम्काउने कता मरेकै छन् आजभोलि। हिम्मत हुनु पऱ्यो नि, बाउको छोरी भए पो बाँच्न सक्नु। अस्ति तँलाई यसले के अरे लिन आएन रे, हो कि होइन? भन भन त ल, सत्य सत्य बोल। यो एउटा मलाई ढाँट्ने झुट बोल्ने अस्ति, अनि यो अनुहार हेर्नु सबैजनाले राम्रो पानी तताएको यहाँ पानी के अरे अस्तिदेखि आउँछु आउँछु भनेर ढाँटेको राम्रो। त आज कहाँ गयो कि ल भन। किन आएका तिमीहरू? तिमीहरू गइहाल। के बोकेर आएका भन त? खै खै यो पोको बोकेर आएको। तिमीहरूको पोको लैजा। जताबाट आएको तिमीहरू त्यतैबाट जाऊ। यिनीहरूले मलाई यस्तो हेर्छन् कि बाफ्रे। एकचोटि हेर न त, हिरो नै जस्तो छ। के भन्न, अस्ति झुट बोलेको के नआउँछु भनेर ढाँटेको।
म अब
लिन नआऊ है।
मलाई लिन आइज नै भनिन।
यसलाई लिन पठाउनु भएको होइन, आउनु पर्दैन यसले लिन।
अनि यो लिन आइन?
अहँ। न त म आइहाल्थेँ त।
अनि उसले चाहिँ आइन भने फेरि तिमीहरू यहाँ यसरी भिलेन खेल्दा रहेछौ पग्लो। त्यही अब के खाने खाजा? म खाजा धरी नखाइ बसेको छ। लाज लाग्दैन तिमीहरू? अलिक चाँडो आउनु पर्दैन?
हेर्न।
अनुहार हेर यिनीहरू। यिनीहरूलाई के बन्दैछ?
के?
सरप्राइज।
के बनाउनु लाग्नु भयो त्यत्रो घिउ हालेर होइन?
अहिले हेर, पछि क्लोज।
के हो?
यो तेल घिउ हेर, यो सरप्राइज। आज तिमीहरूलाई म मिठो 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 बनाएर खुवाउँछु तिम्रो नक्कलीहरूलाई।
हस्।
ल के त मलाई हेल्प गर होइन। तैँले मासु ल्याइस्?
ल्याइसकेँ।
कति ल्याइस्?
मासु र दुध। मासु 1 केजी।
अनि कफी ल्याइस्?
अँ, ल्याएको त्यहीँ छ।
कफी। ल अब त्यसो भए तँ उतापट्टि गएर दिदीकोमा त कफी बना, म यता म तँलाई नभनिकन म बनाउँछु अनि खाने बेला मात्र भन्छु। ओके?
ओके।
ल डन। यो मेथी हालेपछि अब अहिले हल्का कालो हुन्छ होइन, अनि त्यसपछि यहाँ जिरा अनि के हाल्छु म यो हल्का ज्वानो। ल अब
ल मैले थाहा पाइसकेँ के बनाउँदै हुनुहुँदो रहेछ भनेर।
अहिले तैँले खाएपछि मात्र थाहा पाउँछ। ल यहाँ चाहिँ रेडी हुँदैछ। अब लास्टमा के बन्छ हेरौँ।
अहिले ल्याएको त पिठो त।
बनाउनु चाहिँ कोसिस गरिरहेको छु। त्यही राख, अहिले पछि हाल्ने, अहिले नहाल्ने।
यसरी 2-3 मिनट भुटिसकेपछि चाहिँ पानी हाल्नु होला।
यसलाई पर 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 भुट्ने होइन, यसलाई धेरै भुट्नु पर्दैन, 2-3 मिनट भुट्यो भने यसलाई पुग्छ।
पकाउने खानेकुरा हो रे गाइस। हामी चाहिँ जुवाई बिनाका भयौँ, भए पनि
जुवाई लिएर आउनुपर्छ नि, जुवाई नलिई आउँदा तिमीहरू तोर्पिनीहरू, अनि जुवाई नलिएपछि के गर्नु?
ल अर्कोचोटि आउँदा लिएर आउँछ।
थोरै पानी हाल्नु। यहाँ यसरी पिन्दा पिन्दा मेरो किचन ऱ्याक यस्तो भयो। अनि अब यहाँ स्टार्ट। यो केमा हाल्ने भनेर भन्नु मिल्दैन। ए अब चिकन बनाउनु पर्छ। घन्टौँ घन्टौँ भइसक्यो पनि आयो। धनियाँ ल्याइस्? भएपछि अब नुन हाल्ने। यसलाई लसुन र नुन हालियो। लागि के रेडी। हामी 5जना छौँ है। दुध अनि 2 कप पानी गरेर 5 भयो, हामी 5जना छौँ। यस्तो भयो मासुको हालत, यस्तो हुँदैछ कफीको तयारी। अनि यस्ता छन् यहाँका किचनीहरू, हेर कोही यता उसमा व्यस्त होला।
म चाहिँ मेकअप गर्दैछु है यहाँ आएर।
ऊ चाहिँ मेरी भदै, मेरी भदै, ए मेरी भदै। नक्कलीहरू हेर्ने यिनीहरूको ढङ्ग, यिनीहरूलाई कस्तोले बिहे गर्ला, कस्तोले लाला। ल यी राम दुईजना लाग्छ।
हामीलाई? ह्यान्डसम केटाले लान्छ।
लु यति गर्नलाई हेर, त्यहाँ कोठा फोहोर पार्नु पार्दैन, बिहानभरि सफा गरेको छु मैले याद गरेर।
म त हेर्नु न, म त ल कफी चाहिँ यस्तो भएको छ, मेरो 15-20 मिनटको मेहनत। त के खाने होला हामी?
वाउ, सवितालाई धन्यवाद।
सबै थोक रेडी भएको छ।
आज मेरो इच्छा पुरा भयो बल्ल।
उहाँको इच्छा पुरा भयो रे, टुक्रुक्क बसेर कफी।
मेरो मेहनतको अगाडि त भगवान्ले पनि घुँडा टेक्नुपर्छ।
टेस्टी भएको छ।
ये के है?
ये बल्ल थाहा पाएँ चाम्रे हो भनेर।
ये मैले तिमीलाई नभने।
उहाँ चाहिँ भिडियो र सिडियो भन्दै हुनुहुन्छ, उहाँ चाहिँ भिडियो बनाएको बनाइ गर्ने भन्नुहुन्छ।
यहाँ मेरो मेहनतको अगाडि त यहाँ भगवान्ले पनि
घुँडा टेक्छन् अरे।
यहीँ बस्नु, सबजना चेस गरेर कस्ता रहेछन् यार।
देखानी रे के।
हेलो। हाई।
तेरो फुपूको गति हेर एकचोटि।
आज म फुपूको घर आएको कि रुम आएको कि बल्ल बल्ल आएको।
बल्ल निम्ता गर्दा गर्दा डाक्दा डाक्दा ढोग्दा ढोग्दा।
अनि यस्तो मेजमान छ क्या आज, हेर्नुहोस् है गाइज।
ढोक दिया भन्नु पर्छ नि त एकचोटि।
ल ढोक दिया। यो सबितालाई, यो कल्पनालाई, यो सुदीप दाईलाई, यो कुमारी दिदीलाई। म गएँ ल।
सानीको मेहनत आजको।
अब यता
अब हेर्नु पर्यो नि आफ्नै भोलि कस्तो छ भनेर।
नगर है। अब यति चिकन छ, भोलि बिहानै म ड्युटी जानुपर्छ, के तरकारी पकाउनु, म यहीसँग खाएर जान्छु। यति चाम्रे चाहिँ थपिदिन्छु है। ल ल टेस्ट हेर न, छरपष्ट खाना भेटेपछि त कमिला जस्तो गर्छ नि र।
म छोप्दिनँ है। यति छिटो
आमामा, यो मेरो कफी कफी कफी। वाउ, मेरो मेहनत।
दामी मिठो भइरहेछ।
तिमीलाई प्यारी भदै मिठो छ।
मलाई नि कस्तो मिठो, वाउ।
मैले बनाएको त मिठो हुँदैन। कफी त कति छिटो खाएको, उसको चाहिँ भरिरहेछ। ल मैले झन् छोएकै छैन। ल साथीहरू, अब चाहिँ हामी खान्छौँ।
खानेकुरा पाएपछि बोल्दैनौँ हामी चाहिँ।
बोल्दैन, म पनि बोल्दिनँ है, मलाई हतार छ है।
ऊ बोल्दैन खाना पाएपछि, ऊ झन् बोल्दै बोल्दैन त। दुईजना उतापट्टि झन् व्यस्त छन्। हेर्नुहोस् है गाइस, यस्तो यस्तो नदेखिने के हो यस्तो, के हो यस्तो, यस्तो पनि हुँदो रहेछ जिन्दगानीमा। कता गयो कि मेरो भात त देखिँदै देखिँदैन यार। तर म मिल्क टी चाहिँ खाँदिनँ थिएँ कहिले पनि।
वाउ, सो नाइस।
आज खाएको सबैजनाले खाँदा कति मिठो हुन्छ यार। ल आजको हाम्रो परिकार यस्तै भयो।
आजको शनिबार दामी तरिकाले
तर आज शनिबार एकदम फ्यान्टास्टिक फ्यान्टास्टिक। लु यिनीहरू तर ढिला आएर है, मलाई अलिकति चित्त बुझिराखेन, कस्तो ढिला आए।
भयो। हेर न, हामी त्यत्रो टाढादेखि आएर नि
मैले के सोचेको थिएँ के भयो, के सोचेको थिएँ मैले,
के सोचेको थिएँ जिन्दगीमा।
के के भयो आज।
मलाई गीतै मारिदिएर म पनि।
अनि के भयो गीत भन् त।
त्यति नै। हेलो, हामी चाहिँ आज फुपू दिदीकोमा पार्टी
यिनीहरू चाहिँ यिनीहरू ढिला आए, अब अहिले जाने रे, बुरुक बुरुक उफ्रेका छन्। जाने कि जाने, जाने कि जाने, जाने कि जाने, जाने कि जाने भनेका छन् गाइस। आज चाहिँ घाम पनि लाग्न चाहिँ लाग्यो। अहिले चाहिँ मासु र चाम्रे पकाएर खाने, राम्रो भरे गएर भातै खानु पर्दैन। यिनीहरूको कुखुराको मासु पकाएर दिन्छु, त्यही नै हो, बुझ्यौ ठुलीहरू?
पर्दैन।
हो यहाँबाट यति हाइटी छ कि सब देख्छ क्या। ल
यहाँबाट यसो तल हेर्दा डर पनि लाग्दो रहेछ।
कप्पन गुम्बा।
यहाँबाट यसो तल हेर्दा डर नि लाग्दो रहेछ।
अघि यहाँ तल त यहाँबाट झऱ्यो भने गिदी छरिएर भद्रगोल भ्रष्ट हुन्छ।
घरै हो त सबै, कस्तो एउटै कलर छ त।
उहाँ हेर त्यो
क्या हो कि पुरै येलो भइसक्यो।
म हेरेर हो क्या यो।
हाम्रो घरको कुखुरा कति छिटो बढेछन् हौ, हेर्नु न, यत्र भइसक्यो।
त्यही त, म अस्ति आउँदा इत्रा इत्रा थिएँ।
अस्ति भाइ आउँदा सानो थियो है, ऊ यही कुखुरा सम्झेर बस्छ अरे।
आज नि कुखुरा हेर्न जाने हो भन्दै थियो।
यस्तै भइरहेको यिनीहरूलाई बिचरा हेर त, क्या रोमान्टिक छ यार क्या।
आऊ न, म समाउँछु नि तिमीलाई। आऊ एउटा।
आइज आइज। यी सबिता एउटा नि भाले पोथी छ, ए पोथी पोथी भएरै भाले छैन रे हेर्नु।
म चिन्दिनँ रहेछ क्या त्यो।
सब भाले हो यिनीहरू। ल को को ताप्ने हो आगो, आगो ताप्न आइए, आगो ताप्न भइहाल्यो, रिसाले मरिसक्यो उहाँ आगो तापेर बस्थे
अब यता बस्छ भन्नुपर्छ।
रातभर।
त्यहाँको डाङ डाङ र
अनि त कस्तो रातभरि डिस्टर्बै हुन्छ तँलाई।
जाने सबिना जति तातो त्यति
रातभरि बस्छन् उनीहरू।
ल हामी चाहिँ अहिले आगो ताप्न थालेको, बतासले आगो कहाँ पुऱ्याइदियो बिचरा। यो फुल त बाल्नुहुन्न।
मेरो फुपूको सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट बढाइदिनु होला।
ल भन त होला। आजलाई बाई बाई, अर्को शनिबार नै आउला तिमीहरू।
ओके।
बाई। दिदी, कुमारी दिदी चाहिँ बोल्दैन।
ए, म त बिर्सेँ।
कुमारी दिदीको साथीले पनि सब्सक्राइब गरिदिनु होला।
सानो फेरि यहाँ बाटोमा पिसाब फेर्नु आएको जस्तो छ।
बाई। ओके नोला।